दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा त्रिविका नेवी सङ्घका सभापति विष्णु बडाइलासँग संवाद गर्नेछौँ। अब घर घर चोक चोक देशभरि मात्रै होइन, विदेशमा पनि एनपिएलको चर्चा बहस छ। अहिले विश्वले नेपालको एनपिएल, नेपाल प्रिमियर लिग, सारा विश्वभरि खेल प्रेमीहरूले चाहिँ चर्चा बहस गरिरहेका छन्। अब नजिक आइसकेको छ, अब केही समय मात्र बाँकी छ। अब एक महिनाको उत्सव हामीमा छ। यो ऐतिहासिक पनि संसारकै महँगा खेलाडीहरू पनि एनपिएलमा सरिक भएका छन्, विश्व चर्चा पाएका छन् खेलाडीहरू पनि नेपालको एनपिएलमा सरिक भएका छन् र आफआफ्ना चाहिँ टिमलाई समर्थन गर्नको लागि खेलाडीहरू र दर्शकहरूले पनि भरपुर चाहिँ साथ र सहयोग गरिरहेका छन्। अब एनपिएल धेरै टाढा छैन। यसपटकको भव्य यस मानेमा पनि हुँदैछ कि यसपालि फ्लड लाइटमा रात्रि गेम पनि हुँदैछ। सम्भवतः कैयौँ टिकटहरू चाहिँ बिक्री भइसकेका छन्। निकै नै उत्साहित बनाएको छ वातावरण र यसले देशको समग्र चाहिँ नि पर्यटन क्षेत्रलाई पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। तर केही समस्या, केही विवादहरू पनि उत्पन्न भएका छन्। त्रिवी र विद्यार्थी नेताहरूले चाहिँ नि क्यानसँग केही असन्तुष्टि पनि राखेका छन्। तर यो गेमको पूर्व सन्ध्यामा चाहिँ किन असन्तुष्टि राखेका, आज हामी यो पाठमा केही प्रश्नहरू उठाउनेछौँ। अब त्रिभुवन विश्वविद्यालयभित्र रहेको चाहिँ नि यो ग्राउन्ड पनि, त्रिवी स्टेडियम पनि त्रिभुवन विश्वविद्यालयले भाडामा दिएको। अब को केही समयपछि त्यो सम्झौता सकिँदैछ। तर एनपिएलको पूर्व सन्ध्यामा चाहिँ नि यो खालको विवाद किन भयो, आज हामी यो पाठमा प्रश्नहरू उठाउनेछौँ। समस्या कहाँनिर, गुनासो कहाँनिर? कैयौँ चाहिँ नि समर्थकहरूले के भन्न थालेका छन् भने क्यानमा पनि राजनीति घुसाउन खोजेका छन्, विद्यार्थी नेताहरूले चाहिँ खेल पनि तहस नहस पार्न खोजेका छन् भन्ने एक खालको आरोप उहाँहरूमाथि छ। उहाँहरूको चित्त दुखाइ कहाँनिर हो, कहाँनिर प्रश्न हुन्छ। आज हामी यो पाठमा कैयौँ प्रश्न उठाउनेछौँ। हो, त्रिभुवन विश्वविद्यालयलाई हामीले चाहिँ नि ऐतिहासिक विश्वविद्यालय बनाउन सक्नुपर्छ, त्यसलाई अक्षुण्ण बनाउन सक्नुपर्छ, त्यसको भव्यता, त्यसको सुन्दरता हामीले कायम गर्न सक्नुपर्छ। किनकि विश्वविद्यालय भनेको देशको परिवर्तनको संवाहक हो, शिक्षा नै देश परिवर्तनको लागि संवाहक हो र नेपालकै पुरानो विश्वविद्यालय, त्यसलाई हामीले अक्षुण्ण राख्न सक्नुपर्छ, त्यसलाई सुधार्न सक्नुपर्छ। तर अहिले विश्वको ध्यान चाहिँ नि एनपिएलमा हुँदाखेरि विवाद किन उत्पन्न भयो भने पाठमा पनि हामी प्रश्न उठाउँछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजको अतिथि अर्थात् नेवी सङ्घका त्रिवी सभापति विष्णु बडाइलालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद कविनजी।
तपाईँ जब त्रिवीको संवाद आयो भनौँ, विशेष गरी चाहिँ क्रिकेटको संवाद आयो र तपाईँहरू चाहिँ संवादमा अहिले पनि हुनुहुन्छ, त्यो संवादमा तपाईँको संवादले निकै नै एक खालको चाहिँ नि आम जनतामा चाहिँ त्यो आकर्षण बढायो भनौँ या तपाईँको त्यो संवादले चासो बढाएको छ।
हजुर हजुर
यो विवाद ठ्याक्कै चाहिँ नि अब ग्याम हुने केही समय पनि बाँकी छैन। अब दिनको नौ घन्टाको कुरा गरौँ, केही समयपछि, केही घन्टापछि अब ग्याम हुँदैछ भनौँ।
हजुर।
त्यसको पूर्व सन्ध्यामा तपाईँहरूले चाहिँ नि विवाद निकाल्नुभयो, जुन विवादलाई चाहिँ नि हुन तपाईँहरूको कुरा जायज होलान्, राम्रो होलान्, राम्रै पक्षमा होलान्, तर यो समय सन्दर्भ सुहाएको छैन भने एक खालको प्रश्न उब्जेपछि अहिले सामाजिक सञ्जालभरि तपाईँहरूमाथि कटाक्ष भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद, विशेष गरेर यो कार्यक्रममा बोलाइदिनु भयो। अब त्रिभुवन विश्वविद्यालयमा विश्वविद्यालय हाताभित्र एनपिएल चल्दैछ। योभन्दा अघिल्लो वर्ष पनि चल्यो, यो वर्ष पनि चल्दैछ। यो वर्ष थप सभ्य तरिकाले त्यहाँ चाहिँ लाइटको व्यवस्थासहित अझै रात्रि गेमहरू हुने एउटा व्यवस्थापनका सहित क्यान अगाडि बढिरहेको छ। तर विश्वविद्यालयका पदाधिकारी, त्यहाँका विद्यार्थी प्रतिनिधिहरूसँग बसेर उहाँहरूले चाहिँ कुन विषयमा कसरी अगाडि बढ्ने भनेर मलाई लाग्छ हिजोको त्यो संवाद लगभग 2-3 महिना अगाडि हुनुपर्थ्यो र त्यहाँबाट धेरै कुराहरू, समस्याहरू समाधान गर्न सकिन्थ्यो। र क्यानले हिजो मात्रै मिटिङ डाक्यो र हामी त्यहाँ बस्यौँ। त्यहाँ बस्दै गर्दाखेरि मैले मेरो कुरा बोले होइन, त्यहाँका विद्यार्थीको पीडा बोलेको मैले। त्रिभुवन विश्वविद्यालयको प्राङ्गण चाहिँ यो क्रिकेट स्टेडियम चाहिँ त्रिभुवन विश्वविद्यालय प्राङ्गणभित्र छ र त्यही नजिकै साइन्स डिपार्टमेन्ट छ, त्यहाँनिर एजुकेसन डिपार्टमेन्ट छ, त्यहाँनिर गर्ल्स होस्टेल छ, त्यहाँनिर बोइज होस्टेल छ। हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ राति म्याच हुँदै गर्दाखेरि त्यो ग्राउन्डको साइडमा यसरी जोडिएको भनेको एउटा गर्ल्स होस्टेल छ। उहाँहरूलाई चाहिँ कस्तो असर पर्ने, इक्जाम चलिरहेछ, एउटा चाहिँ इक्जाम हलभित्र चाहिँ कुनै विद्यार्थी बस्छ, त्यहाँ लेख्छ, तर त्यहाँ 15-20 हजारले एकैचोटि क्राउडले चाहिँ त्यहाँ हुटिङ गर्दै गर्दाखेरि विद्यार्थीको मनोविज्ञानमा कस्तो असर पर्छ।
भनेको त्यहाँको शैक्षिक वातावरण चाहिँ खलल नहुने गरी हामीले कसरी भव्य तरिकाले सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ हिजोको संवाद ल्याएको थियौँ। र हामीले विद्यार्थीको पक्षमा बोल्दै गर्दाखेरि यद्यपि यसलाई चाहिँ जुन तरिकाले चाहिँ एउटा वातावरण बनायो यिनीहरू एनपिएल विरोधी पटक्कै होइन, नेपाल विद्यार्थी सङ्घ त्यहाँका विद्यार्थीहरू एनपिएल विरोधी पटक्कै पनि होइनन्। हामी चाहिँ एनपिएल गेम सभ्य तरिकाले होस्, तर विश्वविद्यालयभित्र होइन, विश्वविद्यालय बाहिर योभन्दा ठुलो चाहिँ स्टेडियम बनाऊ, त्यसका लागि हामीले सरकारलाई ध्यान आकर्षण गराउनुपर्छ, क्यानसँग मिलेर केही दबाब गर्नुपर्छ भने हामी तयार छौँ। हाम्रो कुरा के हो कि विश्वविद्यालय एउटा शैक्षिक क्षेत्र हो, विश्वविद्यालयमा अनुसन्धानहरू हुन्छन्, विश्वविद्यालयमा पढाइ हुन्छ, विश्वविद्यालयमा होस्टेलहरू हुन्छन् र विश्वविद्यालयमा थुप्रै क्लासहरू एट the same time चलिरहेको हुन्छन्। त्यो वातावरणलाई चाहिँ खलल नहुने गरी एनपिएललाई सभ्य तरिकाले बनाऊ, अझै राम्रो तरिकाले कसरी गर्न सकिन्छ भनेर हिजोको त्यो बहस भएको हो खासमा।
तपाईँले फेरि पनि जोडिरहेको छु म, तपाईँले उठेका विषय चाहिँ नि गलत छैन होला। तपाईँले अघि जोड्नु भएको थियो 3 महिना अगाडि यो संवाद चल्नु पर्थ्यो, एक वर्ष अगाडि नै यो संवाद चल्नु पर्थ्यो, गत वर्ष नि, किनकि एनपिएल भएको हो।
हो
तर संसारभरिका चाहिँ नि दिग्गज खेलाडीहरू, बलिया खेलाडीहरू, महँगा खेलाडीहरू चाहिँ नि एनपिएल आएको भनेर काठमाडौँ आइपुगेका छन्। अब केही समय बाँकी छैन। तर ट्युका नेता भनौँ, विद्यार्थी नेताहरू, प्राध्यापकहरू चाहिँ नि अहिले आएर चाहिँ नि भाँजो हाल्दैछ। संसारभरि चाहिँ अहिले नेपाल क्रिकेटको चाहिँ बहस चलिरहेको छ। सम्भवतः यो आइपिएल पछिको चाहिँ प्रतियोगिता भने पनि बहस चलिरहेको छ। अहिले घर घर चोक चोकमा चाहिँ विद्यालय हरेक ठाउँमा चाहिँ क्रिकेटको माहौल बनेको छ, क्रिकेटको संवाद चलेको छ। एउटा हाम्रो चाहिँ पर्यायवाची पनि बनेको छ नेपालीहरूको, र यसले चाहिँ सारा संसारलाई पनि नेपालमा यस्तो खेल हुन्छ है भन्ने खेल एक खालको नेपालको पनि विज्ञापन भएको बेला, नेपालको पनि पहिचान भएको बेला विद्यार्थी नेताहरूले यस्तो गर्नु मिल्छ?
यस्तो सर, यो कुरो के हो भनेदेखि हामी यस्तो म्याचहरू त हामी सधैँ हुनुपर्छ भन्ने पक्षमै हो हामी। यस्तो म्याचहरू अझै विश्वका अझै राम्रा खेलाडी ल्याउन्, अझै नेपाल चाहिँ विश्वकप जितोस्, नेपाल खेलोस्, नेपाल क्रिकेटमय होस् होइन, यहाँका खेलाडीहरू अझै बलिया भएर आउन् भन्ने हाम्रो चाहना हो। तर हाम्रो कुरा के हो भनेदेखि योभन्दा अगाडिको एनपिएल भयो, भइसकेपछि त्यहाँको फोहोर उठाउन हामीलाई झन्डै 4-5 महिना लाग्यो। हेर्नुहोस्, हामी विद्यार्थी साथीहरू हामी त्यहाँ गएर फोहोर उठायौँ, त्यही फोहोर उठाउन मात्रै 5 महिना हामीलाई समय लाग्यो। अनि त्यस पछाडि चाहिँ हामीले त्यहाँको प्रिन्सिपल, त्यहाँका पदाधिकारीहरू र त्यहाँका विद्यार्थी मिलेर हामीले के निष्कर्ष निकालेका थियौँ भनेदेखि त्यहाँ एउटा हामीले डायलग पनि गरेका थियौँ। हाम्रो निष्कर्ष के थियो भनेदेखि एनपिएल जस्तो म्याच, यस्तो राष्ट्रिय गौरवको कुरा यो हुँदै गर्दाखेरि एक पक्षलाई चाहिँ यसरी चाहिँ पीडित बनाएर होइन, देशको चाहिँ एउटा खेल जति महत्त्वपूर्ण छ त्यति एउटा शैक्षिक क्षेत्र पनि त होला नि। शैक्षिक क्षेत्रको वातावरण एउटा राम्रो हुँदै गर्दाखेरि अर्को चाहिँ वातावरण नराम्रो किन बनाउने?
त्यहाँ प्रश्नै होइन।
हामीले सरकारलाई चाहिँ बेलैमा सचेत गराउनुपर्छ भनेर त्यहाँ त्यो तत्कालीन प्रिन्सिपल ध्यानेन्द्र राई सर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ। त्यहाँका पदाधिकारी गएर तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई भेट्ने सबै कुराहरू भयो होइन। त्यहाँको लाइटिङको व्यवस्था पनि अहिले नगरौँ, बरु यो अन्य ठाउँमा कहाँ गर्न सकिन्छ, मूलपानीमा गर्न सकिन्छ या चितवनमा बन्दै गरेको छ, धनगढीमा फाप्ला ग्राउन्ड छ, अरू ठाउँ पनि त गर्न सकिन्छ नि, त्यहाँनिर गरौँ, एनपिएल गरौँ, भव्य तरिकाले गरौँ। तर एउटा शैक्षिक क्षेत्र जुन चाहिँ विश्वविद्यालयको 70% ह्युमन रिसोर्स चाहिँ त्यहीँबाट उत्पादित हुन्छ होइन, विश्वविद्यालयको एउटा मुटु होइन, शिक्षा क्षेत्रको एउटा चाहिँ एउटा ठुलो क्षेत्र, त्यहाँ चाहिँ जम्मै शैक्षिक वातावरण खलल हुने गरी चाहिँ हामी यो तरिकाबाट प्रस्तुत नहौँ। यस्ता म्याचहरू गर्नुपर्छ, एकदम राम्रो कुरा हो। एनपिएल त्यहाँ यो एनपिएल देशमा हुँदै गर्दाखेरि हामी जति खुसी को होला र, एकदम राम्रो वातावरण भइरहेछ। तर चाहिँ शिक्षा क्षेत्र, अनुसन्धान क्षेत्रमा त्यसको प्रभाव जहिले देखिराख्यो भने के हुन्छ, अनि त्यहाँबाट आउने जनशक्तिले अनि देश कसरी बन्छ त सर? त्यसमा पनि त हामी क्वेसन मार्क गरौँ न।
बाहिर संवाद के चलिरहेको छ भने, अहिले संवाद के चलिरहेको छ भने न विद्यार्थी नेताहरूलाई चाहिँ नि त्यो होस्टेलको चासो, न चाहिँ नि परीक्षाको चासो, न चाहिँ नि त्रिभुवन विश्वविद्यालय शैक्षिक गुणस्तरको चासो मात्रै चाहिँ नि अन्तिममा आएर विद्यार्थी नेतालाई चाहिँ बार्गेन गर्नु परेको थियो। पैसाको चाहिँ नि लोभलाभमा चाहिँ विद्यार्थीहरू चाहिँ त्यहाँ बहस गरेका थिए होला, पारस खड्का अथवा क्यानसँग चाहिँ गरेका थिए। त्यो संवाद, त्यो सम्झौता नमिलेपछि विद्यार्थी नेताहरू चाहिँ नि यो संवादमा आइकन भाँजो हालिकन संवाद तपाईँ सुनिसक्नु भयो होला, यो सम्भवतः सामाजिक संवाद छ्याप छ्याप तपाईँहरूमाथि खनिनु भएको छ, सत्य यही होइन?
होइन, यो त एकदमै झुटो कुरा हो। हेर्नुहोस्, हामी विद्यार्थीको प्रतिनिधि भइसकेपछि त्यहाँ यो चाहिँ त्रिभुवन विश्वविद्यालय ग्राउन्डबाट हामीलाई कुनै स्वार्थ छैन। त्यहाँ म्याच हुँदै गर्दाखेरि सबैभन्दा बढी खुसी त हामी हुनुपर्थ्यो होला नि त। तर हामीले त्यहाँका विद्यार्थीका पीडा देख्यौँ नि सर। एउटा गर्ल्स होस्टेलमा
अनि तपाईँहरूको बार्गेनिङ हो कि होइन? प्रश्न पार्नु त्यसो भए।
पटक्कै होइन सर, एकदम यसको म चाहिँ यो कुराको चाहिँ विरोध गर्छु म। किनभने सुन्नुहोस्, हामी विद्यार्थी नेता भइसकेपछि त्यो गर्ल्स होस्टेलमा विद्यार्थीहरू भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेछन्, हाम्रो इक्जाम आइरहेछ, हामी कसरी पढ्ने, हामी राति हामी सेवाको तयारी गरेर बस्नुपर्छ, हामी कसरी पढ्ने, विद्यार्थीले त्यो बोलिरहेछन् नि त। अनि विद्यार्थीहरू त्यहाँ रोइरहेछ, विद्यार्थी रुँदै गर्दाखेरि तिनीहरूको आवाज हामीले नबोल्ने भन्ने कुरा त हुँदैन होला नि। त्यहाँको विश्वविद्यालयको उपकुलपति ट्यु गेटबाट भित्र छिर्दै गर्दाखेरि तपाईँ को हो भनेर त्यहाँको सेक्युरिटी गार्डले सोध्छ। आफ्नो उपकुलपतिको कार्यालय छिर्दै गर्दाखेरि एनपिएल चलिरहेको बखतमा त्यहाँका कर्मचारीहरूलाई गेटबाट भित्र छिर्न दिन्न र त्यहाँका विद्यार्थीलाई गेटबाट इक्जाममा चलिरहेछ त्यहाँनिर गेटमा रोकेर चाहिँ उसलाई 20 मिनट रोकिदियो भने 21 मिनटपछि त्यहाँ विद्यार्थीले इक्जाम दिन पाउँदैन। त्यसको जिम्मेवारी कसले लिन्छ? यी कुराहरू नि एजेन्डामा कुरा गरे हो कि सर। हामीलाई त्यहाँ जानु, अर्को चाहिँ पासको व्यवस्था गर्नु, कुनै पैसाको त हामीलाई के मतलब छ र क्यानले गरेर आज सबै कुराहरू, त्योसँग त हामीलाई कुनै सरोकार भएन नि।
अनि यहाँ त विद्यार्थी नेताले पनि बार्गेनिङ गरेर चाहिँ नि
तिनीहरू अटोनोमस हुन्, तर त्रिभुवन विश्वविद्यालयको लिजमा लिएको जमिन, त्यसमा हाम्रो बार्गेनिङ भन्ने काहीँ कतै क्वेसन मार्कै आउँदैन। विद्यार्थीलाई राम्रो गर्नु पर्यो। बकैता एग्रिमेन्ट गर्दाखेरि के भएको छ भनेदेखि सर, विश्वविद्यालय अनुसन्धानका लागि सहयोग गर्ने, अनि विद्यार्थीलाई बेला बेला बखतमा चाहिँ विभिन्न खालका प्रशिक्षणहरू दिने, यहाँको शैक्षिक वातावरण राम्रो बनाउनका निमित्त विभिन्न तरिकाका सेमिनारहरू, गोष्ठीहरू सञ्चालन गर्ने भनेर भनेको छ। तर क्यानलाई सोध्नुहोस् तपाईँ, क्यानको पदाधिकारी तपाईँ बोलाउनुहोस् माउन्टेन टेलिभिजनमा सोध्नुहोस्, तपाईँले आजसम्म त्रिभुवन विश्वविद्यालयका विद्यार्थीको लागि एउटा केही काम गर्नुभएको छ, एउटा पनि केही प्रशिक्षण गर्नुभएको छ भने सोध्नुहोस्, उहाँहरू चुप लागेर बस्नुहुन्छ। एउटा पनि केही काम गर्नुभएको छैन, छैन सर, पटक्कै छैन सर।
तपाईँले भनेको सम्झौता अनुसार चाहिँ नि क्यानले चाहिँ काम गर्न सकेको छैन। तपाईँहरूले लिजमा दिनुभयो, त्यससँगै चाहिँ केही बुँदाहरू पनि तपाईँहरूको छन् त्यहाँ।
हो
कति प्रतिशत चाहिँ नि क्यानले नाफा कमायोस्, त्यसपछि कति प्रतिशत नि ट्युले पाउने, कति वर्षको लागि भन्ने पनि स्पष्ट पार्नु भएको छ।
हो, एक्ज्याक्टली, हो
सम्भवतः अब केही समयपछि त्यो सम्झौता चाहिँ नि रद्द हुँदैछ, त्यसपछि नयाँ सम्झौता हुनसक्छ, त्यो अर्को पाटो छ।
हो, हजुर सर, सत्य हो।
सत्य यही हो। त्यसो तपाईँहरूको नितान्त चाहिँ नि विद्यार्थीको पक्षमा होला, ठिक छ माने, फेरि पनि भने मैले फोहोर हुन्छ होला, अर्को हुन्छ होला, तपाईँले भनेका पीडा थिए, तपाईँहरूले समयमा संवाद गर्न सक्नु भएन नि त। समस्या यहाँनिर, प्रश्न यहाँनिर हो नि त। अब ज्ञान कति समय बाँकी छ?
गेम मङ्सिर 1बाट हुँदैछ, हजुरको 2 दिन मात्रै बाँकी छ।
अनि तपाईँहरू त एक वर्षदेखि त्यहाँ चाहिँ नि फ्लड लाइट पनि जोडिँदै थियो, त्यो संरचना बन्दै थियो, गत वर्ष पनि तपाईँहरूलाई त्यो कुरा थाहा थियो, थाहा हुँदा हुँदै पनि ग्यामको पूर्व सन्ध्या र संवाद गर्ने त भन्नु खोजे।
त्यति मात्रै होइन सर, हो म यो बिचको कुरा हजुरलाई भन्छु। अब यो बिचमा मैले अघि पनि भने प्रिन्सिपल सरको नेतृत्वमा त्यहाँका पदाधिकारी सहित प्रधानमन्त्रीलाई भेट्न समेत गए, त्यहाँबाट केही सुनवाई भएन। अनि त्यस
कसले सुनेन? क्यानले सुनेन?
सम्माननीय प्रधानमन्त्रीजीले सुन्नु भएन, उहाँहरूले उल्टै झन् के निर्णय गर्नुभयो कि त्यहाँ चाहिँ एकदम फ्लाइट लाइट बनाउँछु भनेर तपाईँको चाहिँ फर्स्ट क्याबिनेट निर्णय नै तपाईँको चाहिँ प्रधानमन्त्रीजीले गर्नुभयो।
अनि क्यानलाई दोष दिने त्यसो भए?
तर क्यानले प्रेसर गर्यो नि त सर, त्यहाँ राष्ट्रिय स्तरका खेलाडी गएर प्रेसर गर्यो, तर त्यहाँका विद्यार्थीको पीडा त त्यहाँनिर राम्रोसँग प्रस्तुत भएन नि। खेलाडीको अगाडि त्यहाँका विद्यार्थीको पीडा चाहिँ प्रस्तुत हुन सकेन। अनि त्यस पछाडि के भयो म हजुरलाई भन्छु, त्यहाँ चाहिँ धमाधम काम सुरु भयो। काम हुँदै गर्दाखेरि माटो, बालुवा, गिट्टी सबै त्यो विश्वविद्यालयको, त्रिभुवन विश्वविद्यालयको मूल गेटबाट चाहिँ भित्र जिन थाल्यो।
तपाईँहरूले उठाएका प्रश्नमा काहीँ प्रश्न छैन है। फेरि विश्वविद्यालय हामीले अछुना राख्नुपर्छ, त्यो सबसे पुरानो विद्यालय हो विश्वविद्यालय, तर तपाईँहरूले गर्दाखेरि अहिले डेटिङ स्पोट बनेको छ विश्वविद्यालय, सत्य हो नि यो?
एक्ज्याक्टली हो, छैन सर, यो कुरा चाहिँ पटक्कै पटक्कै होइन यो कुरा
किन छैन? कैयौँ मान्छेहरू चाहिँ घुम्ने चाहिँ ठाउँ बनेको छ। विश्वविद्यालय त फरक हुनुपर्छ नि, त्यो त अध्ययनशील हुनुपर्छ, अनुसन्धान केन्द्र हुनुपर्छ विश्वविद्यालय भनेको, त्यो छैन विश्वविद्यालय।
होइन। विश्व कुनै यस्तो कुनै पनि देश कस्तो छ भन्ने कुरा विश्वविद्यालय हेर्दाखेरि मान्छे चाहिँ देशको पिक्चर एउटा आँखामा देख्छ भनेर भन्छन् सर।
त्यो त प्रश्नै देखिन्छ नि,
तर त्रिभुवन विश्वविद्यालयमा तपाईँहरू हामी सबै जाँदै गर्दाखेरि त्यहाँको वातावरण कति सुन्दर, शान्त, कति रमणीय छ ल हेर्नु त, सबैले पाउँछ विश्वविद्यालयमा, सबैले पाउँछ
त्यहाँ सबैले प्रवेश गर्न पाउँछ नि विश्वविद्यालयमा, जोसुकै आओस्, गाई बस्तु चराउनु पनि त्यहाँ छिर्या हुन्छ, अर्को पनि त्यहाँ प्रवेश गरे हुन्छ, को के हो?
होइन। त्यो कुरामा रोक लगाएको छ, त्यो कुरामा छैन सर अहिले। जस्तो कि तपाईँको चाहिँ कुनै एउटा चाहिँ मधेस प्रदेशबाट कुनै विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय हामी हेर्छौँ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको पुस्तकालय कस्तो छ भनेर तिनीहरू आउँछन्, हेर्छन्। र त्रिभुवन विश्व यो काठमाडौँ पेरिफेरीमा रहेका पढिरहेका विद्यार्थीहरू, लोकसेवा आयोगको तयारी गर्ने विद्यार्थीहरू सेन्ट्रल लाइब्रेरीमा जान्छन्, त्यहाँ गएर पढ्छन्, त्यहाँबाट थुप्रै विद्यार्थीले नाम पनि निकालेर अगाडि बढेका छन्। र थुप्रै तपाईँहरू जस्ता मान्छेहरू, पत्रकार चाहिँ मित्रहरू र अरू अनुसन्धान गरिरहेका साथीहरू, थुप्रै दिग्गज व्यक्तिहरू त्यहाँ गएर त्यहाँको वातावरणबाट धेरै कुराहरू सिक्छन्, त्यहाँको प्राध्यापकबाट सिक्छन्। एउटा चाहिँ राम्रो वातावरण छ। तर कुराकानी के हो भनेदेखि एनपिएल त
खै तपाईँहरू राम्रो वातावरण हुनुहुन्छ, त्यहाँको जमिन कति त हराइसक्यो, 1000 रुपियाँभन्दा बढी जमिन हराइसक्यो भन्नुहुन्छ, तपाईँहरू त्यहीँ हुनुहुन्छ।
हो, यो विषयमा पनि, यो विषयमा आजभन्दा
तपाईँ जस्तै विद्यार्थी नेताहरू त्यहाँ नेता पनि त्यहीँको जमिन हडपे, त्यहीँका प्राध्यापकले हडपे समाज त बाहिर छन् छ्यापथ्याप्ती।
यो विषयमा प्राध्यापकले no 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 यो चाहिँ त्यहाँको प्राध्यापक विद्यार्थी कसैले पनि हडपेको छैन सर।
अनि तपाईँहरू भन्नुहुन्छ हामी त्यसको पक्षमा बोल्छौँ, हामी त्यसको वकालत गर्छौँ।
त्रिताल आयोगको प्रतिवेदन सार्वजनिक गरिसक्नु भएको छ महावीर पुनले। उहाँ स्वयंले एउटा रिसर्च सेन्टर त्रिभुवन
अनि कसले गरेको? बिना शक्तिको मान्छे त्यहाँ गएर किन्न सक्छ त?
विश्वविद्यालयको ठाउँमा हाम्रो महावीर पुनज्यूको चाहिँ एउटा रिसर्च सेन्टर छ, उहाँले पनि जमिन युज गरिरहनु भएको छ त्रिभुवन विश्वविद्यालयको हो।
त्यो त स्वाभाविक होला, त्यो एक खालको स्वाभाविक छ।
त्यस पछाडि अन्य थुप्रै संरचना छन् जुन चाहिँ त्रिताल आयोगले स्पष्ट रूपमा भनेको छ। र त्यो आइसकेपछि हिजो अस्ति प्रधानमन्त्री कहाँ मिटिङ पनि बस्यो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको। अनि त्यस पछाडि के भयो सर भनेर हामी चाहिँ विश्वविद्यालयका पदाधिकारीले भेट्न गयौँ, हामी नेपाल विद्यार्थी सङ्घका साथीहरू। उहाँले भन्नुभयो मुख्य सचिवज्यूले धेरै कुराहरूमा चाहिँ यहाँ चासो देखाउनु भएन, धेरै काम गर्ने स्थिति देखिएन, के गर्ने होला भन्ने कुराहरू भन्नुभयो। त्यसपछि हामी प्रेसराइज गर्छौँ भनेर आजभन्दा 2 दिन अगाडि मेरो नेतृत्वमा नेपाल विद्यार्थी सङ्घको टोली गएर त्रिभुवन विश्वविद्यालयमा कब्जा गरेको जमिन, इलिगल जमिन सबै फिर्ता ल्याउनुपर्छ भनेर चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालज्यूलाई चाहिँ हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाएका छौँ।
तपाईँहरूलाई टाँकु दुखाइ कहाँनिर छैन, कैयौँका आफ्ना घर बनेका छन् त्यो ट्युको जग्गामा, त्यहाँनिर तपाईँहरूलाई चासो छैन। मेडिकल खोजिदिनुपर्छ, भनिदिनुपर्छ, पेट्रोल पम्प खोलेका छन्, त्यसमा तपाईँहरूलाई चासो छैन।
त्यही कुरामा त आवाज उठायौँ नि सर, घर कसैको बनेको छैन।
खै यत्रो वर्ष चाहिँ उठेन, तपाईँहरू उठायौँ भन्नुहुन्छ।
होइन, हामीले गर्ने के हो? हामी त चाहिँ त्यहाँको कार्यकारी ठाउँमा छैनौँ नि सर। हामीले गर्ने,
2027 सालदेखि नेविसङ्घ खुलेको छ।
नेविसङ्घ एज अ भोलिन्टियर इन्स्टिट्युसन हो सर। हामीले भन्ने के हो भनेदेखि यहाँनिर गलत भइरहेछ, यसलाई सच्याउनुपर्छ भनेर हामीले विश्वविद्यालयका पदाधिकारीसँग सहकार्य गर्ने हो, जुन चाहिँ हामीले बेला बखतमा गरिरहेछौँ। यो प्रतिवेदन सार्वजनिक हुनुको प्रमुख कारण पनि हामी जस्ता युवा हो। यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर हरेक दिन चाहिँ महावीर पुन्जीलाई मेसेज गर्ने, हरेक दिन सामाजिक सञ्जालमा चाहिँ विरोध जनाउने, हामीले त्यो स्थिति सिर्जना गरिसकेपछि बल्ल त्यो प्रतिवेदन सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि सरकारले क्याबिनेटबाट हिजोका दिनमा निर्णय गरेका छन् त्यहाँको जमिन दिने विषयमा। सरकार पनि त उत्तरदायित्व हुन्छ होला नि, क्याबिनेटबाट त्यो निर्णय उल्ट्याउन सक्नु पर्यो। उहाँहरूले यो निर्णय खारेज गरिएको छ भनेर भन्न सक्ने हिम्मत त राख्नु पर्ला नि त सरकारले पनि।
सरकारको हो त, तपाईँहरूकै पार्टीका मान्छे सरकारमा बन्छन्।
हाम्रो अहिले चाहिँ नागरिक सरकार भन्ने छ सर, हाम्रो पार्टी हाम्रो पार्टीबाट छैन।
अहिले पो नागरिक सरकार 6 महिने सरकार निर्वाचन सरकार हो।
जेनजी मुभमेन्टपछि सुशीला कार्की नेतृत्वको सरकार छ, त्यसमा नेपाली काङ्ग्रेसको कुनै पनि व्यक्तिको प्रतिनिधित्व छैन।
यसरी बुझौँ नि त, यो 2 महिना घटाउँ। 2 महिना अगाडि चाहिँ नि तपाईँकै पार्टीबाट चाहिँ नि सहरी विकास मन्त्री तपाईँकै पार्टीबाट हुनुहुन्थ्यो, गृहमन्त्री तपाईँकै पार्टीबाट हुनुहुन्थ्यो, पटक पटक तपाईँ नै प्रधानमन्त्री देशमा हुनुभएको छ।
हजुर, त्यति बेला पनि नो नो आज आएर होइन, तत्कालीन समयदेखि नै यो चाहिँ पटक पटक आवाज उठाइएको।
त्यही नि त, के आज आएर त्यो सबै जमिन हट्पेको आज हो?
तर त्रिताल आयोग बन्यो, प्रतिवेदन तत्कालीन सरकार पनि दोषी छ भन्छु म स्पष्ट रूपमा।
विश्वविद्यालयभित्र नि तपाईँहरू हामीहरू दोषी छौँ भन्नु न, अरूलाई किन दोष दिने त? तपाईँहरू नै हो नि त।
तत्काल हामी नेपाल विद्यार्थी सङ्घ भनेको हाम्रो चाहिँ माओ पार्टी नेपाली काङ्ग्रेस हो, त्यसका विरुद्धमा जानु पनि ल्याकत राख्छ सर।
त्यसो तपाईँहरूको काम के त ट्युभित्र? त्यसो भए न शिक्षा न गुणस्तर राम्रो छ अहिले।
हाम्रो काम
हजारौँ हजार विद्यार्थी चाहिँ नि बाहिर जाने बाध्य, तपाईँकै त्यहीँ पढेका विद्यार्थी चाहिँ नि गएर कोरियन भाषा पढ्दैछन्। डिग्री पढेको एउटा बौद्धिक वर्ग चाहिँ नि फेरि कोरियन भाषाबाट लेबर भिसामा चाहिँ नि कोरिया जाँदैछ, त्यहीँ पढेको विद्यार्थी है। भनेपछि तपाईँहरूको ठ्याक्कै काम के त त्यसो भए?
यो दुःखद कुरा हो।
भाडामा लाउने, भाडामा लगाउने, झगडा गर्ने, प्राध्यापक कुट्ने पिट्ने, यही हो काम तपाईँहरू विद्यार्थी नेताहरूको।
हामीले
त्यसो भए अहिले पनि तपाईँहरूलाई आरोप त्यही हो कि सबै सिद्ध्याए विद्यार्थी नेताहरूले अब क्रिकेट पनि सिद्ध्याउनु खोजे, गेम पनि सिद्ध्याउनु खोजे।
त्यो त पटक्कै छैन सर। हामी हजुरलाई, म हजुरलाई के भन्छु भनेदेखि त्रिभुवन विश्वविद्यालयमा नेपाल विद्यार्थी सङ्घले उत्कृष्ट काम गरेको भएर चाहिँ हामीले सोभियु जितेका छौँ, सोभियु निर्वाचित भएको छ हो, नतिजामा त्यो एउटा देखियो।
नतिजामा देखिनु पर्यो नि त, खै देखिया।
र त्यसको अलावा हामीले काम नगरिकन त विद्यार्थीले विश्वास गरेका छैनन् होला नि सर। यत्तिकै आएर कसैले भोट हालेर ल नेपी सङ्घ जस्तो संस्थालाई चाहिँ भोट हालेका त छैनन् होला नि। हामीले त्यहाँ चाहिँ पटक पटक बसेर यति धेरै कुरामा विद्यार्थीसँग सहकार्य गरेर काम गरेका हुन्छौँ। कुनै ल्याबमा एउटा कुनै पनि टाइपको उपकरण छैन भने पनि हामी चाहिँ विद्यार्थीले चाहिँ हामीलाई भन्छन् र हामीले चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ त्यो अनुसारको काम गर्छौँ। र यहाँ विद्यार्थीको क्लास डिस्टर्ब भयो भन्ने विषयमा त्यसरी भन्छौँ, यहाँको टिचरको विषयमा यो कुरा भयो त्यसरी भन्छौँ, त्यहाँका विद्यार्थीका हरेक कुराहरूका समस्याका विषयमा जहिले पनि नेविसङ्घ चाहिँ उहाँहरूलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भनेर पटक पटक बिएर चाहिँ त्यसरी काम गर्दै आइरहेको हुन्छ। र हामीले भन्ने के हो भनेदेखि एज अ स्टुडेन्ट युनियन हामी भनेको भोलिन्टियर इन्स्टिट्युसन हो। हामीले विद्यार्थीको आवाज उठाउने हो, विद्यार्थीलाई भएको पीडामा चाहिँ मलम लाउने काम गर्ने हो। र हामीले प्रेसराइज कसलाई गर्ने हो त त्यहाँका पदाधिकारीलाई गर्ने हो, त्यहाँका डिनलाई गर्ने हो, त्यहाँका चाहिँ विभागीय प्रमुखहरूलाई गर्ने हो। र त्यहाँबाट चाहिँ शैक्षिक क्षेत्र जति सकिन्छ राम्रो बनाउनका लागि प्रयत्न गर्ने हो। र हाम्रो हातमा त डाइरेक्ट हामीले सिग्नेचर गरेर कुनै चाहिँ निर्णय हुने र त्यसलाई कार्यान्वयनमा लैजाने भन्ने त छैन। हामीले भनेको विशुद्ध विद्यार्थीको लागि उनीहरूलाई काहीँ कतै केही खालको समस्या हुन्छ विश्वविद्यालयभित्र भनेपछि उनीहरूलाई चाहिँ सहजीकरण गर्ने, उनीहरूका समस्या सम्बन्धित निकायका पुर्याउने र उनीहरूका प्रब्लमहरू सोल्भ गर्ने काम हो हाम्रो चाहिँ।
फेरि त्रिवीको कुराहरू, अब त्रिवीको चाहिँ तपाईँहरूले त्यो पनि बोल्नु भएको छ, यो अन्तिम सम्झौता अब चाहिँ नि क्यानलाई दिनु हुँदैन भन्ने तपाईँहरूले प्रश्न उठाउनु भएको छ।
हजुर,
यत्रो लगानी गरेको छ, झन्डै 1 अर्बको लगानी हुँदैछ। अब यत्रो लगानी डुबाएर क्रिकेट बर्बाद पार्न खोज्नु भयो तपाईँहरूले।
यसमा डुब्ने भन्ने त कुरै छैन नि सर। तपाईँले चाहिँ विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने मैले कुरा आउँछु सर,
बल्ल बल्ल त बनेको थियो, एउटा मात्रै भिआइपी चाहिँ नि प्यारामिटर सहित फ्लोराइड बल्ल बल्ल बनेको थियो, विद्यार्थी नेताहरू आइसके त्यो ग्राउन्डमा।
होइन त्यस्तो होइन। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भने विश्वविद्यालयभित्र ठुल्ठुलो ग्राउन्डहरू हुन्छ, यहाँको भन्दा पनि ठुलो ग्राउन्ड लाखौँ क्षमता हुन्छ सर।
हाम्रो र अन्य देशको फरक छ नि त कुरा।
तर कुरा के हो भनेदेखि त्यहाँका विश्वविद्यालयका विद्यार्थीहरूले खेल्ने हो कि त्यहाँभित्र चाहिँ राष्ट्रिय स्तरको म्याच कुनै विश्वविद्यालय हाताभित्र हुँदैन। हामीले अब भनिरहेको कुरा के हो भनेदेखि अब यो जुन सम्झौता सकिन्छ, हामी त्यो अब यो एनपिएल सकिए लगत्तै हामी सरकारलाई के भन्छौँ भनेदेखि तुरुन्तै अरू ठाउँमा कुन ठाउँमा बनाउने हो।
होइन, हाम्रो प्रश्न त्यो ठिकै छ,
मुलपानीमा ग्राउन्ड रेडी छ। यहाँ तपाईँको चाहिँ 3 महिनामा लाइट जडान गर्न सक्छ भने मुलपानी पनि त सक्छ होला नि सर।
त्यो ठिक छ। विश्वविद्यालय हामीले अक्षुण्ण राख्नुपर्छ, राम्रो व्यवस्थित गर्नुपर्छ, त्यसमा प्रश्नै होइन।
हो, एक्ज्याक्टली हो,
तपाईँहरूले एक वर्ष अगाडि नै दबाब दिएर, जसरी अहिले तपाईँहरू दबाब दिँदै हुनुहुन्छ नि क्यानलाई, एक वर्ष अगाडि दबाब दिएर सरकारलाई, सरकारमा तपाईँ नै हुनुहुन्थ्यो, सहरी विकास मन्त्री को त तपाईँको पार्टी हुनुहुन्थ्यो त्यतिखेर त, उहाँले तपाईँहरूले चाहिँ घचघच्याउनु पर्थ्यो, यहाँ नबनाउनुहोस्, अर्को ठाउँमा बनाउनुहोस्, हामीलाई चाहिँ डिस्टर्ब भयो, यसलाई चाहिँ यो ट्युको ग्राउन्ड ठिक छ, ट्युकै हो, यो आफ्नै ग्राउन्ड हो, हामी आफै खेल्छौँ, यसलाई चाहिँ योभन्दा बढी नबनाउनुहोस्। त्यो त बल्ल बल्ल पाएको बजेट हो, त्यो बजेट पनि कसरी पाएको तपाईँलाई म प्रश्न पार्छु। बजेट पनि नेपालले एकाग छलाङ पाएपछि तीव्र रूपमा चाहिँ आम दर्शकको चाहिँ सरकारलाई दबाब भएपछि बल्ल बल्ल पाएको बजेट हो नि त्यो, सामान्य बजेट हो त्यो नेपाली दर्शकले पाएको।
त्यही कुरा हामी भन्दैछौँ सर।
तपाईँहरूले खै बुझ्या त भन्नु खोज्या?
तपाईँहरूले हामीले नबुझेको भन्ने कुरा होइन, यहाँ चाहिँ आम नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि त्रिभुवन विश्वविद्यालयमा त्यो ग्राउन्ड बनाउँदै गर्दाखेरि हामीले यो बजेट यहाँ नभएर मुलपानीमा गरौँ या अरू चितवनमा गरौँ या चाहिँ अरू ठाउँमा गरौँ भनेर हामीले भनेका हौँ। तर हाम्रो माग सुनवाई भएन।
तपाईँहरूको सम्झौतामा के लेखिया छ भने
तर सुन्नु सर, फेरि अर्को कुरा ग्राउन्ड बन्दै गर्दाखेरि त्यहाँको माटो बालुवा गिट्टी जम्मै आउँदै गर्दाखेरि त्यो बाटो, त्यो जुन पिच बाटो छ नि, त्यो पुरै चाहिँ त्यहाँ चाहिँ लेतो भएर त्यहाँको चाहिँ बाटो यति बिग्रियो कि हरेक दिन विद्यार्थी चाहिँ विश्वविद्यालय जाँदै गर्दाखेरि कसैको बाइक एक्सिडेन्ट हुने होइन, कुनै चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ त्यहाँ लड्ने, त्यो भइसकेपछि कम्तीमा झन्डै तपाईँको 100-150 जना जति घाइते भएको छन् त्यो बिचमा त्रिभुवन विश्वविद्यालयका विद्यार्थी र कर्मचारी। सुन्नुहोस्, त्यो हुँदै गर्दाखेरि एक्ज्याक्टली म त्यहीँ आउँदैछु, तर त्यहाँको ती विद्यार्थीको पीडा पनि त बुझिदिनुपर्छ होला नि त।
तपाईँलाई म यही प्रश्न सोध्छु, यहाँ प्रश्न होइन खेलकुदले विश्वविद्यालय बिग्रिनुपर्छ भन्ने प्रश्नै होइन, खेलकुदलाई छुट्टै चाहिँ क्षेत्र बनाउनुपर्छ, त्यसलाई अनुसन्धान केन्द्र बनाउनुपर्छ।
हो, हामी दुइटैको कुरा एउटैमा आइसक्यो सर, दुइटैको कुरा एउटैमा आइसक्यो। कुराकानी कहाँ मात्र तपाईँ पनि एकदमै चाहिँ बुझ्नुभयो नि त तपाईँले पनि त विश्वविद्यालयभित्र
कहिले पनि हामी त्रिभुवन विश्वविद्यालयको विपक्षमा छँदै छैनौँ, तर तपाईँहरूको चाहिँ संवाद दिने तरिका, तपाईँहरूको यो समय मिलेको मिलेन, किन तपाईँहरू समयमा चाहिँ त्यो भन्नु सक्नु भएन भन्ने मात्रै प्रश्न हो कि हाम्रो यो संवादको।
कोही पनि जानुहुन्न भन्ने कुरा हो होइन। हिजोको दिनमा त्यो मिटिङहरू लाइभ भयो, त्यो सबै कुरा भयो, बाहिर आयो।
क्रिकेट पनि बस्नु पर्यो, क्रिकेट पनि बस्नु पर्यो, विश्वविद्यालय बस्नु पर्यो, दुवै बस्नुपर्छ।
हो, हाम्रो कुरा पनि त्यही हो। हामी एनपिएलको पक्षधर हो सर। सबैभन्दा बढी हामी त्रिभुवन विश्वविद्यालयमा चाहिँ तपाईँको भिसी कप हुन्छ, अरू कपहरू हुन्छन्, त्यहाँका विद्यार्थीहरू खेल्छन्, सबै कुराहरू हुन्छ सर। हेर्नुहोस्, तर शैक्षिक क्यालेन्डर अनुसार खेलिन्छ।
तर तपाईँहरूले सबैलाई निराश पार्नुभयो, सबैलाई निराश पार्नुभयो तपाईँहरूले।
हामीले निराश पारेकै छैनौँ। त्यो त हामीले देशभरिका जनतालाई, यो सरकारलाई चाहिँ बुझाउन खोजिरह हामीले। तपाईँहरू बुझिदिनुहोस् विश्वविद्यालयका विद्यार्थीको पीडा। जुन विद्यार्थीले एउटा इनोभेसन गरेर चाहिँ देशमा नयाँ क्रान्ति ल्याउन खोज्दैछ, त्यो विद्यार्थीलाई चाहिँ एउटा एनपिएलले डिस्टर्ब गर्नु भएन नि सर। जुन विद्यार्थी मास्टर डिग्री पढ्छु म, मास्टर डिग्री पढेर एउटा देशको सक्षम जनशक्ति बन्छु र आफ्नो भविष्य सेक्योर गर्छु भनेर विश्वविद्यालयमा प्रवेश गर्दै गर्दाखेरि उसलाई चाहिँ तपाईँको फेल हुने वातावरण, उसलाई चाहिँ पढ्ने वातावरण नहोस् भन्ने त कसैको चाहना छैन होला नि त। हो, हाम्रो कुरा पनि ठ्याक्कै त्यही हो। यस्तो गेमहरू हुनुपर्छ। एनपिएल ग्राउन्ड बनिसक्यो, त्यहाँ ट्युको ग्राउन्ड बनिसक्यो, सबै कुराहरू सुविधायुक्त भयो। अब त्यो विश्वविद्यालयका विद्यार्थीका लागि बनाऊ र अन्य कुनै राम्रो ठाउँमा, मूलपानी एकदमै ठाउँ छ त, राम्रो ठाउँ हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ अझै हामी 3 महिनाको म्याद राखौँ। अब यो एनपिएल सकिने बित्तिकै 3 महिनाको म्याद राखौँ, त्यस्तै लाइटहरू त्यहाँ जडान गरौँ, सकिन्छ नि सर, नसकिने भन्ने कुरै छैन। तर एउटा चाहिँ के हो, विश्वविद्यालय एउटा चाहिँ खेल हुँदै गर्दाखेरि त्यहाँको जनशक्तिमाथि जुन खालको नकारात्मक प्रभाव पर्थ्यो त्यो त पर्दैन नि त।
असम्भव होइन।
हो,
तपाईँहरूको चरित्र हेर्दाखेरि, नेताहरूको चरित्र हेर्दाखेरि, देशको अवस्था हेर्दाखेरि तपाईँहरूले देश त कहाँ पुर्याउनु भयो देख्नुभयो नि। जेनजी आन्दोलनमा आएर चाहिँ देश तहस नहस बनेको छ, तपाईँहरूले गर्दाखेरि यो अवस्था भएको नि। तपाईँहरूले भन्नु होला हामी त्यसमा संलग्न थिएनौँ, काङ्ग्रेसले राम्रो गरिदिएको हो, एमाले राम्रो गरिदिएको, जनतालाई खुसी बनाइदिएको भए आज यो अवस्था आउँथ्यो। आज विश्वविद्यालय पढेका विद्यार्थीहरू बौद्धिक भइसकेपछि पनि कोरिया गएर चाहिने काम गर्नुपर्ने, खाडीमा गएर काम गर्नुपर्ने, केही प्रतिशत मात्र होला नि तपाईँहरूको त्यहाँ डिग्री गरे पनि जाने त्यही खाडी मुलुक हुन्, यो त सत्य नै होला नि।
होइन होइन, त्यो
तपाईँसँग म प्रश्न पार्दैछु, केही भन्दैछु, 10% 15% बाहेक बाँकी जाने विद्यार्थी भनेको त्यही कोरिया। नभए चाहिँ म प्रमाण दिन्छु, मैसँग चाहिँ पढेका कैयौँ विद्यार्थी पनि कोरियाको भिसा लगाएर अहिले चाहिँ कोरियामा काम गर्दैछन्, लेबर काम गर्दैछन्। उहाँको त्यो शिक्षा मिल्दैन, फेरि लेबर गर्नु हुँदैन भन्ने कुरा होइन। त्यो बौद्धिक त्यसो भए के को लागि थियो भन्ने प्रश्न तपाईँलाई मेरो। भनेपछि यो कुरामा तपाईँहरूको चाहिँ समयमा ध्यान जानुपर्ने, समयमा चाहिँ तपाईँहरूले काम गरिदिनु पर्ने। हरेक कुरामा यत्रो लगानी बजेट लगाएको छ, मैले अघि पनि जोडेँ तपाईँलाई, त्यो सामान्य हिसाबले पाएको होइन।
अब
तपाईँले भने जस्तो छुमन्त्र हुन्थ्यो भने त यत्रो तपाईँलाई प्रश्न गर्दैन थियौँ हामी।
होइन
देशको सारा खेल जगत तहस नहस भएको त्यो पार्टीको कारणले गर्दाखेरि। खेलकुदमा त्यही छ, दसौँ राष्ट्रिय खेल तपाईँहरूले गर्न सक्नु भएको छैन, पटक पटक सारेको छ दसौँ खेलकुद। यानफा त्यस्तै छ, एनओसीमा विवाद छ, हरेक ठाउँमा विवाद छ। यस्तो अवस्था तपाईँले चाहिँ भन्ने बित्तिकै चमत्कार हुन्छ त्यो देशमा भन्नु खोजे।
होइन, यस्तो हो सर, राज्य बन्नको लागि राज्यको सबै निकाय चाहिँ के हुनुपर्छ, एकदम काममा लागेको हुनुपर्छ।
सबै निकाय बलियो भयो भने के हुन्छ, राज्यको संयन्त्र सबै निकाय बलियो भने बल्ल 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 देश बन्ने हो।
त्यो निकायहरूमा धमिरा जस्तै चाहिने नेपालको पोलिटिकल छिर्यो हरेक ठाउँमा।
सबै कुरा चाहिँ पोलिटिकल पार्टीले बिगार्यो भन्न म चाहन्न, तर कुरा के हो भनेदेखि, तर म फेरि तपाईँकै कुरा आउँदैछु, तपाईँकै कुरा ल्याउँछु म।
तपाईँलाई प्रश्न पारौँ,
तर के हो भनेदेखि पोलिटिकल पार्टीहरूले बेलैमा सही कुराहरूको डिसिजन गर्न सकेनन्, जुन अवस्था सिर्जना भयो यो पनि म स्वीकार्छु। माफी माग्नुपर्छ, जनतामा माफी मागेर जानुपर्छ, हामी नयाँ बानेर जानुपर्छ, नयाँ भिजन लिएर जानुपर्छ भन्नेमा म कुनै पनि आधारमा चाहिँ दुईमत राख्दैन। हेर्नुहोस्, हामी स्पष्ट रूपमा अझै क्लियर बनेर जानुपर्छ। तर अहिलेको परिस्थिति के हो भनेदेखि जेनजी मुभमेन्ट भइसकेपछि अहिलेको जुन सरकारको रवैया छ र जेनजीहरूको जुन खालको अहिले अवस्था सिर्जना भएको छ जेनजीका लिडर भनेर, त त्यो हेर्दै गर्दाखेरि अब देशका जिम्मेवार पोलिटिकल पार्टीहरू जिम्मेवार बनेनन्, उनीहरूले देशलाई सही ट्र्याकमा ल्याउन सकेन भने त देश त डुब्छ नि। अझै पनि देशलाई जोगाउनका निमित्त मेजर पोलिटिकल पार्टीहरू जिम्मेवार भएर देशको हितका लागि काम गरेन भने देशको अवस्था अझै चाहिँ दयनीय हुनेवाला छ सर। हेर्नुहोस्, जेनजी मुभमेन्ट गरेर मात्र भयो त देश कसले सम्हाल्ने हो, होइन? देशमा कसले चलाउने हो? जेनजी मुभमेन्टले के फाइदा भयो? त्यही 80 वर्षको मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउने र त्यही हाम्रै योभन्दा अगाडिको पोलिटिकल पार्टीहरूले जुन खालका मन्त्री बनाएको थियो त्यस्तै खालको मन्त्री बनाउने। अहिले हेर्नुहोस्, कुलमानजीको ननिष्ठ भ्रष्टाचारको कुरा आइरहेछ, महाधिवक्ताको कुराहरू चाहिँ आफ्नै परिवारको चाहिँ तपाईँको चाहिँ एकदम उहाँहरूले चाहिँ मुद्दा फिर्ता गरिदिनु भयो। यी यावत कुराहरू त अहिले पनि चलिरहन् नि भने कहाँ कहीँ कतै कसरी सुध्रेको छ? अब एउटा कुरा के हो भनेदेखि हो,
यो तपाईँहरू आफूलाई सोध्नुहोस्, अरूलाई सोध्ने फुर्सद छैन, तपाईँहरू आफूलाई सोध्नुहोस्, यो अवस्था आउनुमा काङ्ग्रेस एमाले माओवादी हो, यो त प्रश्न हो नि तपाईँहरूलाई।
सबै कुराको जिम्मेवार लिन सकिँदैन, तर अझै जिम्मेवार बनेर यो समय सुहाउँदो राम्रो तरिकाले एक्सन ओरिएन्टेड भएर चाहिँ जानु पर्थ्यो।
त्रिभुवन विश्वविद्यालयमा बौद्धिकता भन्दा पनि कुन पार्टीको भने चाहिँ प्राध्यापक खोजिन्छ, त्यो प्राध्यापक खोज्नलाई तपाईँहरूको पनि संलग्नता हुन्छ।
हजुर, एक्ज्याक्टली हो, त्यही भन्दैछु म।
अब तपाईँलाई म सोध्दैछु, त्रिभुवन विश्वविद्यालयमा चाहिँ प्राध्यापक ठुलो कि भनेर चाहिँ सोध्दै गर्दाखेरि विद्यार्थीहरूले प्राध्यापक भन्दै गर्दाखेरि त्यही प्राध्यापकलाई विद्यार्थीले चाहिँ नियुक्त गराउँछ, कसलाई नियुक्त गर्ने तपाईँहरूको पनि त्यहाँ रोबर हुनुपर्छ, तपाईँलाई त्यो फेरि त्यो प्राध्यापकले तपाईँलाई पढाउँछ। भनेपछि अचम्मको एउटा पिके फिल्म थियो, भगवान् चाहिँ नि मान्छेले बनाएको, भगवान्ले मान्छेले बनायो भने जस्तै तपाईँहरू ठ्याक्कै त्यहाँ ट्युमा के देखिन्छ भने तपाईँहरू ठुलो हो कि चाहिँ प्राध्यापक ठुलो हुने चाहिँ प्रश्न भइसक्यो।
त्यो त
प्राध्यापकलाई कुनै पनि को विद्यार्थी कैयौँ पटक त्यही हुन्छ नि घटनाक्रम त, कुर्सी रोड्नेको विद्यार्थी नेताहरू संवाद त यही आउँछ नि। भनेपछि हरेक ठाउँमा तपाईँहरू प्रवेश गर्नुभएको छ, तपाईँहरूले गर्दाखेरि फेरि चाहिँ एनपिएलमाथि पनि प्रहार भन्ने आरोप त तपाईँहरूमाथि छ।
होइन सर, यो यस्तो हो, त्रिभुवन विश्वविद्यालयको प्राध्यापक विद्यार्थीले बनाउने होइन, त्यहाँको त्रिभुवन विश्वविद्यालयको सेवा आयोग छ।
तपाईँहरूको रोबरमा भएन भने तपाईँले कुटपिट गर्नुहुन्छ, तालाबन्दी गर्नुहुन्छ,
नो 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 नो, होइन, त्यो विषयमा हामीलाई रोबरै चाहिँदैन। हामीलाई प्राध्यापकको विषयमा, प्रशासनिक विषयमा, अरू गतिविधिमा हामीलाई किन चासो हुनु पर्यो?
रोइरहेका छन् त्यहाँका प्राध्यापकहरू।
हामी त विद्यार्थीको पक्षमा बोल्ने हो सर। विद्यार्थीको पक्षमा नभएपछि हामी चाहिँ त्यहाँको जिम्मेवार निकायलाई चाहिँ क्वेसन मार्क गर्ने हो, त्यसमा कुनै दुईमत छैन। हेर्नुहोस्, तर कुरा के हो कि त्यहाँको प्राध्यापक बनाउने अर्को कुराहरू गर्ने त हाम्रो जिम्मेवारीको कुरा होइन नि।
तपाईँहरू प्राध्यापक एउटै ठाउँमा बसेर बार्गेनिङ गर्नुहुन्छ भने पनि समाज त बाहिर आइसके।
तपाईँलाई म भनिदिन्छु, आजभन्दा 5 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयमा हामी हुँदै गर्दाखेरि हामीले चाहिँ त्यहाँका 5000 विद्यार्थीको हस्ताक्षर सङ्कलन गरेर त्रिभुवन विश्वविद्यालय राजनीति मुक्त हुनुपर्छ, त्रिभुवन विश्वविद्यालयमा बौद्धिक व्यक्तित्व मेरिटोक्रेसी लागू गरेर त्यहाँका पदाधिकारी नियुक्त गर्नुपर्छ भनेर बोल्ने पनि हामी नै हो सर। त्यहाँका विद्यार्थीको सिग्नेचर गरेर तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलजी हुनुहुन्थ्यो शिक्षा मन्त्री, उहाँलाई गएर बुझाइएको हामीले, तर त्यसको सुनाइ भएन नि त। तर त्यो पछाडि चाहिँ प्रचण्डज्यूले चाहिँ एउटा चाहिँ मेरिटोक्रेसीको लगाउनु भयो, एउटा राम्रो कामको सुरुवात भएको थियो। तर पछिल्लो समय अझ त्यही मेरिटोक्रेसी उल्लङ्घन गरेर केपी ओलीज्यूले जुन तरिकाले चाहिँ अहिलेको भिसी नियुक्त गर्नुभयो, यी यावत कुराहरू त छन् नि त। तर हामी विद्यार्थी सङ्गठन चाहिँ हामी पार्टीको सबै दोष त हामीले खेप्ने होइन होला नि त सर। हामी त नितान्त विद्यार्थीको पक्षमा हो। यहाँको पदाधिकारी बौद्धिक व्यक्तित्व आउनुपर्छ, अझै राम्रो आउनुपर्छ, रिसर्च ओरिएन्टेड आउनुपर्छ, प्रशासनिक क्षेत्रमा चाहिँ कुशल व्यक्तित्व आउनुपर्छ भनेर हामीले बोल्ने कुरा त त्यही हो नि त। हामी त बोलि नै रहेछौँ। र अर्को कुरा, विद्यार्थीले चाहिँ प्राध्यापक कुट्ने यो कुरामा होइन, ती भनेका विद्यार्थी नेताको नाममा गुन्डा हुन्। हामी स्पष्ट रूपमा भन्छौँ, कुनै पनि विद्यार्थी नेता हुँ भन्नेले प्राध्यापकलाई कुट्नै सक्दैन र त कुट्छ भनेपछि त्यो विद्यार्थी नेता हुन लागेको व्यक्ति होइन। नेपाल विद्यार्थी सङ्घले स्पष्ट रूपमा बेला बेलामा विज्ञप्ति निकालेर भनेको पनि छ। त्यो कुरामा हामी कम्प्लिटली डिसएग्री गर्छौँ। तर विद्यार्थी हुँदै गर्दाखेरि कुनै अवस्थामा आवेगमा आएर होइन सरहरूलाई चाहिँ ल सर यो कुराहरू गर्नु पर्यो भनेर अलि जोरले बोलिएला, तर पिट्न जाने होइन होला नि त। अलिक खरो रूपमा बोलिएला, अलिक बढी आक्रामक रूपमा प्रस्तुत भइएला, तर कसैलाई पिटिहाल्ने त्यसलाई कुटिहाल्ने त विद्यार्थी सङ्गठनको त्यो त होइन नि सर।
तपाईँ भन्दै हुनुहुन्छ अदालतसम्म मुद्दा गएको होइन, नेपीसँगै चाहिँ विद्यार्थी नेताले कुटपिट गर्यो भने गएको होइन मुद्दा।
त्यो कुरा त अहिले पछिल्लो समय
अहिले पनि न्याय पाउनु भएको छ। तपाईँहरू यो कुरा बोल्दै हुनुहुन्छ, तपाईँको प्राध्यापकले तपाईँहरूले गर्दाखेरि न्याय पाएको छैन।
त्यो त तपाईँको अदालतमा गइसकेपछि एक खालको प्रोसेसमा गइसक्यो, त्यो कहाँ के न्याय पाउने नपाउने भन्ने विषयमा हो नि।
तपाईँहरूको दबाब पटक पटक न्यायालयभित्र पनि तपाईँहरूको दबाब चलेको थिएन।
त्यसमा नेपाल विद्यार्थी सङ्घको संलग्नता छैन भनेर हामीले विज्ञप्ति मार्फत क्लियर गरिसक्यौँ नि सर।
पीडितले त भन्नुभयो नि, पीडितले के भन्नुभयो भने मलाई विद्यार्थीलाई कुटेका नि, त्यो पनि नाम तोकेरै भनेको छ त।
100% त्यो विषयमा हामीले पनि त क्लियर गऱ्यौँ नि त सर, हामीले नेपाल विद्यार्थी सङ्घले पनि त क्लियर गरेर त्यो कुराहरू त टुङ्गिसकेको छ नि त। अदालतमा गयो, सम्बन्धित निकायले सजाय पाइसक्यो।
तपाईँहरूकै यही चाहिने शैलीले गर्दाखेरि जेनजी उत्पन्न भयो नि, सडकमा सारा मान्छे आएका हुन् नि।
होइन, हाम्रो यो शैलीले होइन,
तपाईँहरू इमान्दार भइदिएको, पारदर्शी भइदिएको भए तपाईँहरूलाई थाहा थिएन कि जनता सर्वोपरि हुन्, यो सुरक्षाकर्मीले हामीलाई बचाउन सक्दैन। तपाईँको सभापतिको अवस्था के भयो, तपाईँको चाहिँ महामन्त्रीको अवस्था के भयो, चुइको बोल्नु पाउनुभयो। तपाईँहरूलाई पनि यही लागिरहेको थियो, हामीलाई सारा देश हामी छौँ, हाम्रो वरिपरि सेना छ, सुरक्षाकर्मी छ, हामीलाई कसरी के गर्न सक्दैन भन्ने तपाईँहरूलाई लागिराख्नु भएको थियो। यदि सच्चा इमान्दारिता लामो समय टिक्न सकेन भने परिणाम त तपाईँले देख्नुभयो।
यस्तो हो सर। यो जेनजी मुभमेन्टलाई हामीले दुईवटा कुराले हेर्नुपर्छ। जुन चाहिँ फर्स्टमा 23 भाद्र 23 भन्दा 22 अगाडि चाहिँ विद्यार्थीहरूको एजेन्डा, जेनजीहरूको एजेन्डा के थियो भनेदेखि जिरो करप्सन, सुशासन ल्याउने, होइन, देशलाई चाहिँ समृद्ध बनाउने भन्ने थियो। तर त्यस पछाडि के भयो, कसैलाई पिट्ने कसैलाई मार्ने भन्ने होइन होला नि त। Sher Bahadur Deuba equal to democracy भनेर यो देशमा सबैले चिन्छ। हेर्नुहोस्, शेरबहादुर देउबाको आजसम्म प्रधानमन्त्री बन्नुभयो, उहाँ चाहिँ एउटा काण्ड देख्नु भएको छ? शेरबहादुर देउबा चाहिँ मुछिएको कुनै एउटा काण्ड देख्नु भएको छ? उहाँ जस्तो सम्मानित व्यक्तिलाई चाहिँ त्यसरी त्यो खालको दुर्व्यवहार हामीले सहन सक्छौँ र भने त्यो त्यहाँको भनेको ती भनेका जेनजी होइनन् सर, ती भनेको अपराधी मानसिकता भएका व्यक्तिहरूले गएर आक्रमण गरे हो सर।
तपाईँ मलाई जवाब दिनुहोस्, जब
त्यो
प्रश्न पार्नु होला है जवाब। उखु किसानले चाहिँ पैसा पाएको छैन भन्दाखेरि लोकतन्त्र भने तपाईँले लोकतन्त्र बोल्दै हुँदैन। नर्सहरू अहिले काम गर्दैछन् 8,000 9,000 10,000मा, यो कहाँको लोकतन्त्र होला? अनि एउटा शेरबहादुर देउवा घरमा चाहिँ 40-45 चाहिँ सुरक्षा राख्नुपर्ने अधिकार कसले दियो? त्यो थिएन, कानुन सम्मत थिएन। उहाँलाई राख्न मिल्छ तर कानुन सम्मत 15-16 जना राख्न मिल्छ। त्योभन्दा बाहेक प्रचण्ड घरमा पनि देखिए, देउबाको घरमा भेटिए, सबै घरमा देखिए हाइफाई नेताहरूको। अनि आम जनता त तडपिराख्नुपर्ने, दुई छाको लागि विदेश जानुपर्ने, उहाँहरूको आलिसान बङ्गला कहाँबाट बन्ने भन्ने प्रश्न त खोज्छन् होला जनताले। त्यही भएर त्यो विध्वंस भएको तपाईँले मान्नुहोस् नमान्नुहोस्, त्यो भएको
होइन। कार्य यो चाहिँ राज्य व्यवस्था सञ्चालन गर्दै गर्दाखेरि पार्टीको तर्फबाट मात्रै नभनौँ, पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूबाट काहीँ कतै केही गल्ती भयो होला, तिनीहरूले सजाय पनि भोगिरहेछन् सर, होइन? र त्यो अनुसारको वातावरण सिर्जना पनि भइरहेछ। र अर्को कुरा के हो भनेदेखि ल साँच्चीकै जेनजी मुभमेन्ट राम्रो हो, ल हामी ठोकुवा गरौँ, ल राम्रो हो, जुन अहिलेको सरकार बनेको छ भनेपछि अहिलेका योभन्दा अगाडिका जति पनि पार्टी छन्, अहिलेका हाम्रा एक्जिस्टिङ पार्टीहरू तपाईँको नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत जति पनि पार्टी छन् नि, कतिले भ्रष्टाचार गरेको यो सरकारले गरिदियोस् न, ल ल्याओस् तिनीहरूलाई, कारवाही गरोस्, तिनीहरूलाई जेल हालोस्, दम छ त यो सरकारसँग? अहिलेसम्म किन गर्न नसकेको त? भनेपछि के हो भनेदेखि नेपाली काङ्ग्रेसभित्र मान्छेले भ्रष्टाचार गर्यो भ्रष्टाचार गर्यो भनेर मात्र भएन नि, पुष्टि त गर्ने आधार होला नि त, पुष्टि गर्ने।
प्रश्न पारिदिउँ, प्रश्न पारौँ, प्रश्न म पारिदिउँ। प्रश्न कसरी पारिदिउँ भने यता पत्रकार महासङ्घतिर गयो, कसको भनेर खोज्यो कोही काङ्ग्रेस संलग्न, कोही माओवादी संलग्न, कोही एमाले संलग्न। न्यायालयतिर गयो, कुन प्यानलको भनेर चाहिँ खोज्दै गर्दा कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी। नेपालभरिमा भित्र छिर्यो, कोही माओवादी, कोही एमाले, कोही काङ्ग्रेस। अनि कर्मचारीतिर गयो, को काङ्ग्रेस, कोही एमाले, को माओवादी। तपाईँहरूले त वर्षौँदेखि यसरी जडा गाड्नु भएको छ कि सरकार मात्रै होइन, सारा संयन्त्र नै तपाईँहरू कब्जा गरेर बस्नु भएको छ। अनि चाहिँ त गर भने चाहिँ तपाईँहरूले भनेर चुनौती दिनुहुन्छ।
त्यसरी संयन्त्र कहिल्यै कमजोर हुँदैन सर। हेर्नुहोस्, राज्यको कर्मचारी बन्नका लागि स्पष्ट मापदण्ड छ, कुनै पनि पोलिटिकल पार्टीको चाहिँ
अनि तपाईँहरूले के र के को लागि चाहिँ त्यो सङ्गठन खडा गरेर तपाईँहरूले भन्नु सक्नु पर्दैन। शिक्षकले पढाउने मात्रै काम गर्नुपर्छ। यदि राम्रो देश बनाउनु छ भने शिक्षकले पढाउने मात्रै काम गर्नुपर्छ, नेताले नेता हुने मात्रै काम गर्नु पर्यो, पत्रकारले पत्रकारिता गर्ने हो, कुनै पार्टीसँग जोडे जाने अलायन्समा चाहिँ जोडे जाने काम गर्ने होइन।
शिक्षकको सङ्गठन
त्यो यथार्थ हो नि।
यथार्थ कुरा
न्यायालयले न्यायालयभित्र बस्ने न्यायाधीशहरूले न्यायाधीशको मात्रै संवाद गर्ने हो, त्यहाँ कानुनको बाटो मात्रै काम गर्ने हो, ताकि कसैको पार्टीको झोला बोकिदिनु पर्ने होइन नि।
होइन होइन, त्यो कुरा म तपाईँसँग एग्री छु सर।
तर त्यो छ
कुराकानी के हो भनेदेखि मान्छे भइसकेपछि, एउटा चाहिँ पेसाकर्मी भइसकेपछि, एउटा बौद्धिक जमात भइसकेपछि आइडियोलोजिकल्ली कुनै न कुनै मान्छेसँग नजिक हुन्छ। तर नजिक हुँदै गर्दाखेरि उसले गरेको चाहिँ तपाईँको भ्रष्टाचार, उसले गरेको अन्याय जोगाएर बस्छ भन्ने कुरा चाहिँ होइन, जोगाएर हो एक्ज्याक्टली।
हो, म पनि छु, तपाईँलाई प्रश्न पारौँ, म राष्ट्रवादी हो, राष्ट्र रहनुपर्छ, राष्ट्रको हितमा हुनुपर्छ, म त्यसको पक्षमा हो। म कुनै पनि पार्टीको पक्षमा, यदि राम्रो पार्टीले गर्छ भने त्यसको पक्षमा पनि छु। तर कुनै पार्टीको चाहिँ हामी चाहिँ संवाद गर्न सक्दैन, किनकि हाम्रो त्यो दायित्व होइन। हामीलाई राष्ट्रले चौथो अङ्ग भनेको छ, चौथो अङ्ग घोषणा हाम्रो भूमिका के हो प्रश्न पारेको छ, त्यहाँबाट तपाईँलाई प्रश्न गर्दैछु। अब त्यसो ठ्याक्कै चाहिँ ट्युकै कुरा गरौँ, तपाईँहरू ठ्याक्कै चाहिँ त्यसो भए माग के के हुन् त्यो प्रश्न पार्दैन त्यसो भए।
अब यस्तो छ, यो एनपिएल चाहिँ तपाईँको डेट फिक्स भइसक्यो, सबै तयारी पुरा भइसक्यो, एनपिएल सबै भव्य रूपमा आउनुपर्छ। र अबको माग हाम्रो स्पष्ट रूपमा के हो भनेदेखि त्रिभुवन विश्वविद्यालयमा यो एनपिएल मार्फत जति पनि जे खालको एक खालको चाहिँ उहाँहरूले स्पोन्सरसिप गर्नुहुन्छ, अन्य ब्रोडकास्टिङ गर्नुहुन्छ, अन्य धेरै कुराहरू हुन्छ सर, आर्थिक कुराहरू जोडिएको।
त्यो जोड्दै गर्दाखेरि जति उहाँहरूको आम्दानी हुन्छ त्यहाँबाट यहाँका त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ अनुसन्धान सहायता कोष एउटा खडा गर्ने, त्यसको छुट्टै कार्यविधि बनाएर एउटा जेन्युन विद्यार्थी, जेनदार विद्यार्थीहरूलाई चाहिँ तपाईँको अनुसन्धान सहायता गर्ने नम्बर 1। अर्को नम्बर 2 मा चाहिँ अर्को कुरा के हो भनेदेखि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई शान्तिपूर्ण तरिकाको वातावरण सिर्जना गर्ने, सुरक्षाको ग्यारेन्टी गर्ने, त्रिभुवन विश्वविद्यालयको मूल गेटबाट नभइकन तपाईँको त्यो आयुर्वेदिक क्याम्पसको पछाडि एउटा गेट बनाएको छ, त्यहाँबाट चाहिँ प्रवेश गरायो भने एक खालको सेक्युरिटीको वातावरण सिर्जना हुन्छ।
पछाडिबाट सजिलो पनि हुन्छ विश्वविद्यालयलाई,
अनि त्यसपछि गर्ल्स होस्टेलको जुन असुरक्षाको कुरा छ त्यहाँनिर चाहिँ हामीले तारेबार लगाएर थप त्यसलाई चाहिँ अलिकति सुरक्षित बनाउने। त्यसपछि त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ अन्य तरिकाले कसरी सहजीकरण गर्न सकिन्छ, विभिन्न खालका प्रशिक्षण, सेमिनार, गोष्ठी आगामी दिनमा क्यानले सञ्चालन गर्ने, यी यावत कुरा नै हुन्छ। राम्रो, एक्ज्याक्टली राम्रै कुराको लागि, विद्यार्थीको राम्रो कुराका लागि।
राम्रो पक्ष पनि छ,
र त्यहाँको इक्जाम चलिरहेछ भने विद्यार्थीले आइडी कार्ड देखाउने बित्तिकै सम्बन्धित ठाउँमा त्यहाँ भिडभाड छ भनेपछि त्यहाँको चाहिँ तपाईँको कुन तरिकाले हुन्छ हामीले सम्बन्धित इक्जाम सेन्टरसम्म पुर्याइदिने वातावरण, त्यही यी कुराहरू नै हामीले चाहिँ उठाएको हो।
सहयोग गरिदियोस्।
त्यसमा चाहिँ तपाईँको नराम्रो कुरा, बार्गेनिङको कुरा कहीँ कतै पनि केही छैन सर। नितान्त विद्यार्थीले ती कुराहरू हामीलाई भने, विद्यार्थीको कुरा हामीले सुन्यौँ, विद्यार्थीको कुरा देख्यौँ, विद्यार्थीको पीडा देख्यौँ, त्यही कुरा गएर त्यहाँ भनिदिएको हामीले।
शिक्षा नै सबै थोक हो, शिक्षा नै आचरण हो, संस्कार हो, सभ्यता हो, देशको विकास पनि सबै कुरा हो। त्रिभुवन विश्वविद्यालय हामीले अक्षुण्ण राख्नुपर्छ। अब फेरि चाहिँ एनपिएलको कुरा गरौँ, अब चाहिँ रमाइलो कुरा गरौँ। तपाईँ ठ्याक्कै यसपालि एनपिएलको चाहिँ अब चाहिँ हामी नजिक छौँ खेल हुने सुरुवातमा, तपाईँ कसको टिमको पक्षमा हुनुहुन्छ?
हजुर,
तपाईँको समर्थन कसलाई रहन्छ?
म चाहिँ खासमा चाहिँ सुदूरपश्चिमको कैलाली क्षेत्रबाट बिलोङ्स गर्छु, तर म एनपिएलका सबै टिममा सबै भएका खेलाडीप्रति मेरो सम्मान छ होइन, उहाँहरूले राम्रो गरिदियोस् भन्ने हो।
तपाईँको आफ्नो समर्थन, आफ्नो समर्थन पनि त हुन्छ नि।
आफ्नो मेरो चाहिँ एकदम समर्थन भनेको सुदूरपश्चिम रोयल्स।
मैले यो मानेमा किन तपाईँलाई सोधेको भने यहाँ चाहिँ नि ठाउँभन्दा नि आफ्नो मनपर्ने खेलाडीको कारणले गर्दाखेरि पनि त्यो फरक फरक टिम चाहिँ नि रोजेको पनि हुनसक्छ।
हजुर, एक्ज्याक्टली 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 हो।
यी सबै हाम्रा खेलाडी हुन्, हाम्रो टिम हो।
मलाई चाहिँ सुदूरपश्चिममा चाहिँ के भनेदेखि तपाईँको दिपेन्द्र सिंह ऐरी, म चाहिँ तपाईँको चाहिँ त्यति बेला 9 क्लासमा पढ्थेँ हेर्नुहोस् आफ्नो स्कुलमा, त्यति बेला उहाँ चाहिँ खेल्न आउनुहुन्थ्यो हाम्रो ग्राउन्डमा कि, त्यति बेलादेखि उहाँको ब्याटिङ बलिङ, उहाँले त्यति बेला त्यो उल्टा उल्टा एकदम हान्नुहुन्छ नि त्यो जिम्नास्टिक, त्यो त्यति बेलादेखि देखेको मैले। भनेपछि उहाँलाई चाहिँ हामीले पहिलेदेखि फलोअप गरे भएर र उहाँ नै त्यो टिमको कप्तान भएको नाताले उहाँप्रति बढी चाहिँ अलिकति माया प्रेम
आफ्नै टिममा चाहिँ नि आफ्नै मन परेको खेलाडी, आफ्नै ठाउँको चाहिँ खेलाडी परेपछि तपाईँलाई सुदूरपश्चिम बढी चाहिँ मन पऱ्यो भनौँ, यसो भनौँ।
हो हुँदै गर्दाखेरि हो हो हो।
तपाईँले यसपालि हेर्दा बलियो टिम को होला जस्तो लाग्छ तपाईँलाई? सरस्वती सोध्या मात्रै मैले, किनकि यो एनपिएलकै संवाद भएर तपाईँले सोध्या मात्रै, तपाईँको नजरमा हेर्दाखेरि तपाईँलाई धेरै थाहा पनि नहोला, मैले यसमा पनि तपाईँलाई सोध्दैछु। तपाईँले सरस्वती बुझ्दाखेरि त्यो संवाद तपाईँ किन त्योभित्रै हुनुहुन्छ, तपाईँहरू त्यहीँभित्र हुनुहुन्छ, तपाईँहरूको यो संवाद पनि चल्छ होला। 8 टिममध्ये तपाईँले हेर्दाखेरि सुदूरपश्चिम बाहेक तपाईँले देखाए बलियो टिम को हो जस्तो लाग्छ हेर्दाखेरि?
सुदूरपश्चिम बाहेक सबैको पर्फर्मेन्स हेर्दाखेरि राम्रो छ। तपाईँको जनकपुर र विराटनगरले यो पटक चाहिँ अलिकति राम्रो प्रदर्शन गर्न सक्छन् भनेर विद्यार्थी साथीहरूले भने नाताले त्यसरी बुझिएको छु मैले चाहिँ। ठ्याक्कै त्यहाँ को को खेलाडी छन् सबै कुराहरू मैले बुझेको छैन, तर यो पटक भाइहरूसँग बस्दै गर्दाखेरि दाइ विराटनगरले एकदम राम्रो तयारी गरेको छ भनेर उहाँहरूले जनकपुरले अझै राम्रो तयारी गरेको छ भन्दै गर्दाखेरि विराटनगर र तपाईँको चाहिँ जनकपुरले चाहिँ अझै राम्रो चाहिँ यो पटक प्रदर्शन गर्न सक्छन् भन्ने चाहिँ हाम्रो आकलन छ, मेरो आकलन।
कतिको माहौल बनेको, तपाईँलाई कति आतुरी छ यो खेल हेर्नुको लागि, के छ खास ठ्याक्कै?
एकदमै एकदमै आतुर छौँ हामी। अब चाहिँ 1 गतेको प्रतीक्षामा सिङ्गो यो देश छ, देश मात्र होइन विदेशमा पनि छन्। हिजो क्यानका अध्यक्ष हुँदै गर्दाखेरि 205वटा देशबाट चाहिँ हेरिरहेछन् हाम्रो म्याचहरू भनेर चाहिँ भन्नुहुन्थ्यो उहाँले। सबै एकदम उत्तेजित छन्, सबै हेर्न एकदम रुचाइरहेछन्, एकदम यो चाहिँ कतिखेर होला र कतिखेर फर्स्ट म्याच भएर हामी त्यो ग्राउन्डमा बसेर हेरौँला भनेर हरेक दर्शकको चाहिँ छ एउटा धारणा। म पनि एकदमै उत्साहित छु त्यो विषयमा चाहिँ।
धेरै देशका खेलाडीहरू आउनु भएको छ, कोही तपाईँलाई मन परेको खेलाडी आएको छ कि तपाईँले यसो हेर्दाखेरि बुझ्दाखेरि
ठ्याक्कै त्यस्तो छैन,
तपाईँलाई मनपर्ने ठ्याक्कै खेलाडी भन्दा त्यति छैन त्यस
विदेशी खेलाडी त्यो चाहिँ त्यो लेभल त्यस्तो चाहिँ छैन
तपाईँलाई मनपर्ने छैन त्यसो भए खेलाडी
छैन छैन। मलाई मनपर्ने भनेको चाहिँ तपाईँको मैले सबैभन्दा बढी सबै कुराले त्यही भन्दैछु, महेन्द्र सिंह धोनी सबैभन्दा बढी मैले मन पराउने।
नेपाल बाहेक भन्दैछु नि, आफ्नो खेलाडी त मन परिहाल्छ।
उहाँ चाहिँ अहिले रिटायर हुनुभएको छ, यद्यपि उहाँ आइपिएल चाहिँ खेल्नुहुन्छ, उहाँको म्याच चाहिँ हेर्छु म। चेन्नई टिमको चाहिँ म एउटा फ्यान भनौँ न, आइपिएल चल्दै गर्दाखेरि त्यो खालको चाहिँ छ।
त्यसकारण पनि अझै चाहिँ नि सुदूरपश्चिमसँग चाहिँ रोयलसँग चाहिँ नि जर्सी पनि म्याच गरेको छ तपाईँले,
हो, जर्सी पनि म्याच हुन्छ, त्यो कारणले गर्दाखेरि अझै।
त्यसकारण पनि कैयौँ फ्यान चाहिँ सुदूरपश्चिमको पनि फ्यानहरू छन्। तर विगत गत वर्ष भनौँ जुन खालको चाहिँ नि टसल भयो विद्यार्थी भन्दा पनि दर्शकहरू बिच
हो,
यो खालको चाहिँ झडप हुनु भएन।
हामीले चाहिँ शान्तिको हिसाबले चाहिँ यो उत्सवलाई मनाउनुपर्छ। यो पाटोमा तपाईँहरूले के गर्नुभएको छ ठ्याक्कै विद्यार्थी नेताहरूले? यसमा पनि तपाईँहरूले ध्यान दिनुभएको छ छैन?
हो, यही पाटोमा चाहिँ हामीले चाहिँ मास्टर प्लान हाम्रो क्यानको सचिव पारस खड्काज्यूलाई चाहिँ तपाईँले प्लान ल्याएर आउनु पर्ला सर भनेर भन्दै गर्दाखेरि उहाँले प्लान हो त्यही दृश्य हामीले उठाइसकेपछि योभन्दा अगाडिको विषय चाहिँ फाइनल म्याचमा सुदूरपश्चिम र जनकपुरको म्याच हुँदै गर्दाखेरि त्यहाँ चाहिँ केही लफडाहरू भए, त्यहाँ हो त्यहाँ घाइते अवस्था आयो, म्याच चल्छ देशको, त्यहाँबाट हामीले चाहिँ रमाइलो पो गर्ने हो त, अलिक अझ खेलाडीलाई हामीले चाहिँ प्रोत्साहन पो दिने हो त।
गत वर्ष यो दृश्य पनि त देखियो नि त, अत्याधिक फ्यान फलोइङ भएका दुईवटा टिम हुन् अहिले पनि।
हामी आपसमा भिड्न थाल्यौँ भने त सामाजिक सद्भाव खलल हुन्छ। त्यो कारणले गर्दाखेरि यो विषयमा के गर्नुभएको छ भन्दाखेरि त्यो विषयमा चाहिँ एनपिएलले चाहिँ के गरेको छ भनेदेखि एनपिएल गभर्निङ बोडीको अध्यक्ष चाहिँ पारस खड्का हुनुहुँदो रहेछ अहिले।
त्यो कुरा पनि देखियो हेर्दाखेरि एकले अर्कालाई चाहिँ नि।
उहाँले चाहिँ 6वटा गेट, डिफ्रेन्ट गेटहरू बनाउनु भएको छ। भनेको जसले चाहिँ जहाँको टिकट काट्यो, तपाईँले चाहिँ मानौ ए बक्सको टिकट काट्नुभयो भने तपाईँले बीमा जानु पाउनुहुन्न, भनेपछि एमै बसेर चाहिँ तपाईँले म्याच हेर्नु पऱ्यो। यहाँको चाहिँ दर्शक अर्को ठाउँमा गएर चाहिँ हेर्न मिल्दैन भने त्यो खालको बनाएको छ। र ग्राउन्डको सबैतिर यसरी बाटो बनाइएको छ र हरेक ठाउँमा चाहिँ तपाईँको 5वटा सशस्त्र प्रहरी अनि 3वटा चाहिँ नेपाल प्रहरी र 2वटा चाहिँ उहाँहरूको सेक्युरिटीको तर्फबाट भनेर त्यसरी राख्नु भएको रहेछ। र तपाईँको ग्राउन्डको बाहिरपट्टि पनि सशस्त्र प्रहरी परिचालन गर्ने, नेपाल प्रहरी परिचालन गर्ने भनेर एक खालको सेक्युरिटीको माध्यमबाट चाहिँ त्यो दर्शकहरू बिच नै झडप पर्ने स्थिति चाहिँ आउन सक्छ जस्तो मलाई लाग्दैन। सेक्युरिटीको कारणले गर्दाखेरि अत्यन्तै राम्रो बनाइएको छ।
फेरि सुदूरपश्चिम कुरा गरौँ। सुदूरपश्चिम र जनकपुरमा अत्याधिक चाहिँ नि दर्शकहरू चाहिँ नि छ पक्षमा, अझै भन्नुपर्दा सुदूरपश्चिममा धेरै दर्शकहरू, कारण के त त्यसो भए?
यसको कारण के भनेदेखि तपाईँको
अत्याधिक दर्शक छन्, आक्रामक दर्शक छन्।
सुदूरपश्चिममा हजुरले कैलाली कञ्चनपुर मात्र नभइकन पहाडी इलाकामा अझ भलिबलको चाहिँ ट्रेन्ड हो सर। सुदूरपश्चिममा चाहिँ हाम्रो थाहा छ हामीलाई 9वटा जिल्लामा कैलाली र कञ्चनपुर तराई बेसको भयो, त्यो बाहेकको 7वटा जिल्ला चाहिँ पहाडी बेसको भए। पहाडको बैतडीमा पनि तपाईँको क्रिकेट म्याचहरू त्यो पहाडको टाकुरामा पनि त्यसरी खेल्ने एउटा ट्रेन्ड। र सुदूरपश्चिमबाट बढीभन्दा बढी त्यति बेला चाहिँ हाम्रो विनोद
विनोद भण्डारी, प्रदीप ऐरी,
भण्डारी सरी, अनि त्यसपछि प्रदीप ऐरी, त्यसपछि चाहिँ अहिले हाम्रो दिपेन्द्र सिंह ऐरी हो, त्यस्तो चाहिँ थुप्रै खेलाडी भयो, मोटिभेसन के एक खालको हो थुप्रै खेलाडीहरू छन्।
कमल सिंह ऐरी, भीम सार्कीहरू थुप्रै चाहिँ खेलाडीहरू छन् अहिले पनि।
अनि मधेसमा पनि एउटा चाहिँ तराई बेग भयो, यो खालको ग्राउन्डको प्रभाव पनि एक खालको हुने भयो र त्यहाँबाट पनि चाहिँ थुप्रै खेलाडीहरू चाहिँ हुनुहुन्छ अब राष्ट्रिय टिममा प्रतिनिधित्व गर्ने। त्यो कारणले गर्दाखेरि एक खालको बढी माहौल अरू ठाउँभन्दा पनि बढी माहौल चाहिँ भएको जस्तो चाहिँ हुन्छ।
तपाईँहरूको प्रश्न स्वाभाविक होला, जुन खालको चाहिँ अहिले उत्सव बनिरहेछ, विश्व चर्चा चाहिँ क्रिकेटले पाएको छ, अप्ठ्यारो परिस्थितिमा पनि यो खेल हुँदैछ, यो माहौललाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर नहीं, अब त यस्तो हो सर, हामीले चाहिँ एनपिएललाई चाहिँ हामीले चाहिँ पछि भन्यौँ, हामीले नेपाल विद्यार्थी सङ्घले भोलिन्टियरले केही काम गर्नुपर्छ भने क्यानले भनोस् हामी तयार छौँ भनेर भन्यौँ।
तपाईँहरू साथ दिन तयार हुनुहुन्छ त्यसमा?
एक्ज्याक्टली त्यो कुरा हामीले उहाँलाई क्यानलाई स्वयंलाई भनेका छौँ हामीले।
तपाईँहरूको प्रश्न मात्र होइन, यदि सहयोग गर्नुपर्ने भए हामी चाहिँ सहयोग गर्न तयार छौँ।
हो हामी तयार छौँ, हामी तयार छौँ। हामी राति म्याच हुँदै गर्दाखेरि गर्ल्स होस्टेलमा हामी चाहिँ तपाईँको चाहिँ गर्ल्स होस्टेलको बाहिरपट्टि चाहिँ नेपाल विद्यार्थी सङ्घका साथी बसेर चाहिँ सेक्युरिटी दिन पनि तयार छौँ भनेर भन्यौँ। अनि त्यस पछाडि उहाँले होइन हाम्रो सेक्युरिटीमा चाहिँ हामी थप मान्छे थपेर गर्ल्स होस्टेलको साइडमा चाहिँ उहाँहरूलाई चाहिँ राखिदिन्छौँ भनेर पनि भन्नुभयो। राम्रो कुरा भएको छ, अन्तिममा आएर एक खालको चाहिँ राम्रो वातावरण सिर्जना भएको छ। आजै पनि मिटिङ छ, त्यो खालको चाहिँ वातावरण अझै सिर्जना हुन्छ। अझै त्यो चाहिँ के हो भनेदेखि एउटा अन्डरस्ट्यान्डिङ बनाउनको लागि हामी चाहिँ विद्यार्थीको कुराहरू बोल्दै गर्दाखेरि बढी चाहिँ आक्रोशित भएर बोल्यौँ होला, तर यसको मतलब यो होइन कि एनपिएल रोक्नुपर्छ भन्ने मनसाय त होइन नि।
यो त सबैको उत्सव हो, यो सबैको उत्सव हो,
एनपिएल हुनुपर्छ हो, सबैको उत्सव हो, यो त हाम्रो राष्ट्रिय उत्सव भनिरहेछौँ हामी सबैले। यो म्याच हुँदै गर्दाखेरि सबै खुसी छन्, यसको विपक्षमा कोही पनि छैन।
यसको विपक्ष कोही पनि छैन, तर सबैले बच्नुपर्छ।
तर एक पक्ष राम्रो हुँदै गर्दाखेरि अर्को पक्षलाई मार हुने काम नहोस्। त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको समस्या जेन्युन समस्या यिनीहरू हुन्, यो समस्या पनि हामीले समाधान गरेर जानुपर्छ। विश्वविद्यालय हाताभित्र यति ठुलो राष्ट्रिय स्तरको म्याच होइन, हजारौँ दर्शक आउने म्याच आउँदै गर्दाखेरि यहाँको शैक्षिक वातावरण खलल हुन्छ नै। अब यसलाई कसरी मिलाएर लैजाने भन्ने कुरा मात्रै हो सर हाम्रो।
यसमा चाहिँ तपाईँहरूको समझदारी के भयो त्यसो भए?
यसमा चाहिँ हाम्रो समझदारीको कुरा चाहिँ हिजो टेन्टेटिभ रूपमा त्यहाँको पदाधिकारीज्यूले पनि उठाउनुभयो। It's too late meeting भन्नुभयो सबैले, एकदम ढिलो मिटिङ भयो, तर यसका बावजुद पनि हामी बसेर सल्लाह गरौँ भन्नुभयो। त्यस पछाडि हामीले उठाएका कुराहरू उहाँहरूले चाहिँ यो विद्यार्थीलाई चाहिँ तपाईँको रिसर्च फन्ड दिने कुराहरू होइन, अनि तपाईँको गर्ल्स होस्टेलको सेक्युरिटीको कुराहरू र विद्यार्थी चाहिँ विश्वविद्यालयमा प्रवेश गर्दाखेरि सहज वातावरण हुने कुराहरू, त्यहाँका प्राध्यापकहरू विश्वविद्यालय जाँदै गर्दाखेरि सहज हुने वातावरणहरू र गेट छुट्टै प्रयोग गर्ने कुराहरू, सेक्युरिटीका कुराहरूले चाहिँ एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ बन्यो। हामी चाहिँ अब चाहिँ अलिकति सुरक्षाको तौरले मजबुत भएर चाहिँ एनपिएल गर्दैछौँ भन्ने हामीले चाहिँ विद्यार्थीलाई त्यो खालको चाहिँ सूचना प्रवाह गरिसकेपछि एउटा चाहिँ अहिले राम्रो वातावरण चाहिँ बनेको छ।
हस्, मैले टुङ्गे यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् हस्।
नमस्कार, बोलाउनु भयो, धन्यवाद। हस्।
दर्शकवृन्द, आजको संवादमा विद्यार्थी नेता चाहिँ नि क्यानबिसको केही चाहिँ प्रश्नहरूको विषय संवाद र प्रश्न उठायो। विश्वविद्यालयका चाहिँ विषयहरू चाहिँ स्वाभाविक छन्। विश्वविद्यालय हामीले चाहिँ जोगाउन सक्नुपर्छ र क्रिकेट अहिले हाम्रो चाहिँ नि शान भइसकेको छ, गौरवको विषय बनिसकेको छ। यी दुईटै विषयलाई हामीले चाहिँ जोगाएर लानुपर्छ। त्रिभुवन विश्वविद्यालयका विद्यार्थी नेताहरूको पनि प्रश्नहरू स्वाभाविक छन्। विश्वविद्यालय जोगिनुपर्छ, बस्नुपर्छ र त्योसँगै क्रिकेट पनि फस्टाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ माग छ। यी दुईटै पाटोमा चाहिँ सम्बन्धित निकायले चाहिँ बहस गर्नुपर्छ। अब क्रिकेट घर घरमा आइसकेको छ, अब यो महाउत्सव सबैले मनाउनुपर्छ भन्दै एनपिएलको शुभकामना दिँदै आजको कार्यक्रम माउन्ट सम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।